सरकारको भविष्य के हुने हो? अन्यौलको स्थिति पुस 26 गते मात्रै समाप्त हुनेछ। पुस 26 गते संसदमा वर्तमान सरकार विश्वासको मत प्राप्त गर्न पेश हुनेछ। त्यसबीच अनेक चलखेल भइरहेको समाचार आएका छन्। सरकार बचाउने र ढलाउने खेल सुरु भइसकेको देखिन्छ। सरकार गठन पनि नहुँदै यस्तो खेल नेपालको राजनीतिको विडम्बना नै हो। यसैबीच सरकारले नीति तथा कार्यक्रम भने तयार गरेको छ। नीति तथा कार्यक्रम तयार गरेको कार्यदलले उच्च संयन्त्रलाई बुझाएको छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। अहिले सबैको ध्यान पुस 26 गतेमा छ। पुस 26 गते वर्तमान सरकारले संसदमा विश्वासको मत प्राप्त गर्न सक्ला कि नसक्ला? सरकारले विश्वासको मत प्राप्त गर्न सके पनि बहुरङ्गी दलहरूको गठबन्धनले कसरी काम गर्न सक्ला? बाहिर आए जस्तै राप्रपा र रासोपालाई नेपाली कंग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गरेको हो भने प्रचण्डको सरकार नेपालको इतिहासको सबैभन्दा छोटो समयको सरकार हुने त होइन। गृहमन्त्री सहित सरकारमा गएको रासोपा र उपप्रधानमन्त्रीको आश्वासन पाएको राप्रपाले कतै सरकारलाई धोका दिने त होइनन्? आम नागरिकको जिज्ञासा अहिले यस्तै यस्तै छ।
संविधानको धारा 76 को 2 बमोजिम पुस 10 मा प्रधानमन्त्री नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत दिँदैछन्। उनी अहिले आफूलाई प्रधानमन्त्री अनुमोदन गराउन संघर्षरत रहेका छन्। कंग्रेसको गठबन्धन छोडेर प्रधानमन्त्री बनेका दाहाल अहिले साना दलहरूलाई फकाउनमै व्यस्त रहेका छन्। पुस 11 मा 8 दलीय मन्त्री परिषद गठन गरेका दाहालले 3वटा मन्त्रालयको जिम्मेवारी तोके पनि 4 मन्त्रीको मन्त्रालय तोक्न सकेका छैनन्। अन्य मन्त्रालयको जिम्मेवारी पनि उनकै काँधमा रहेको छ। तत्काल मन्त्री परिषद विस्तार गर्दा राजनैतिक दलहरूभित्र असन्तुष्टि पैदा हुने भएकाले विश्वासको मत लिएर मात्रै मन्त्री परिषद विस्तार गर्ने प्रचण्डको योजना छ। प्रचण्डले न त मन्त्री परिषद विस्तार नै गर्न सकेका छन्, न त उनी विश्वासको मत पाउनेमा ढुक्क नै देखिन्छन्। यता नेपाली कंग्रेसले पनि विभिन्न दलका नेताहरूसँग भेटघाट गरी प्रचण्डलाई मत नदिन आग्रह गरिरहेका छन्। अझ देउवाले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई भेट्नुले प्रचण्डलाई झन संशय पैदा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसद अधिवेशन बसेको दोस्रो दिन नै विश्वासको मत लिने प्रस्ताव राखेका छन्। प्रतिनिधि सभाको पुस 26 गतेको कार्यसूचीमा विश्वासको मत लिने प्रस्ताव समावेश गर्न दाहालले सोमबार संसद सचिवालयका महासचिवलाई पत्र पठाएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 मा संघीय संसदको अधिवेशन आह्वान गरेका छन्। प्रधानमन्त्रीले आफूमाथि प्रतिनिधि सभाको विश्वास भएको स्पष्ट पार्न विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित गर्नुपर्ने हुन्छ। पारित नभएमा सरकार अल्पमतमा पर्नेछ। प्रतिनिधि सभामा 275 जना सदस्यहरू रहेका छन्। यसको बहुमत ल्याउन दाहालको पक्षमा कम्तीमा पनि 138 सांसदहरू आवश्यक पर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका दाहाल 7 दल र स्वतन्त्र सांसदहरूको समर्थनमा पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। एमालेका 78, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12, जनमतका 6, नागरिक उन्मुक्तिका 4 र स्वतन्त्र 3 सांसदले दाहाललाई प्रधानमन्त्रीमा समर्थन जनाएका छन्। सातै दलका 166 र स्वतन्त्र सांसदहरू 3 जनाले नै दाहालको पक्षमा मतदान गरेमा 61.45% मत हुनेछ। विश्वासको मत दिने सूचना प्राप्त भएपछि महासचिवले सभामुख समक्ष पेश गर्नेछन्। सभामुखले उक्त सूचना प्राप्त गरेपछि कुनै बैठकमा प्रस्ताव पेश गर्ने गरी दिन र समय तोक्नेछन्। बैठकमा प्रधानमन्त्रीले आफ्नो वक्तव्य दिई सभाको बैठकमा प्रस्ताव पेश गर्नेछन्। प्रधानमन्त्रीको प्रस्तावमा छलफल गर्न सभामुखले समयावधि निर्धारण गर्नेछन्। छलफलमा उठेका प्रश्नको प्रधानमन्त्रीले बैठकमा जवाब दिनुपर्ने हुन्छ। त्यसपछि सभामुखले प्रधानमन्त्रीमाथि सभाको विश्वास छ वा छैन भनेर प्रश्न बैठकमा निर्णयार्थ प्रस्तुत गर्नेछन्। विश्वासको मत सम्बन्धी प्रस्तावमाथि सभाको निर्णय सदस्यको दस्तखत सहितको मत विभाजनद्वारा गर्नुपर्ने हुन्छ। संविधान अनुसार अहिले लिएको विश्वासको मत प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म कायम रहनेछ।
सरकारलाई समर्थन गरेका मध्ये नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमतका मात्रै मन्त्रीमण्डलमा सदस्य छन्। सरकारलाई समर्थन जनाएका राप्रपा, जसपा, नागरिक उन्मुक्ति पार्टीले भने सरकारमा सहभागी हुने वा नहुने निर्णय गर्न सकेका छैनन्। जसपा र राप्रपामा आन्तरिक विवाद कायमै रहेको छ। राप्रपाले सरकारमा सहभागी हुन पृथ्वी जयन्तीलाई एकता दिवसका रूपमा सार्वजनिक बिदा दिनुपर्ने शर्त अघि सारेको छ। नागरिक उन्मुक्ति पार्टीले पनि रेशम चौधरीको मुद्दा फिर्ता लिनुपर्ने एक सूत्रीय माग राखेको छ। पुस 25 मा ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा 1 बजे बैठक बस्दैछ। बैठकमा जबराले सबै सदस्यलाई स्वागत गर्ने, राष्ट्रपतिबाट प्राप्त भएको अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउने, राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अनुसार दाहाललाई प्रधानमन्त्रीमा नियुक्त गरेको जानकारी दिइनेछ। मन्त्री परिषद विस्तारको सूचनाबारे पनि बैठकमा जानकारी गराइने कार्यसूची हुनेछ। पहिलो बैठकमा प्रतिनिधि सभा नियमावली जारी नभएसम्म कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र अन्य काम कारबाही नियमित एवं प्रभावकारी बनाउन अघिल्लो प्रतिनिधि सभाको नियमावलीलाई स्वीकार गर्ने वा अन्तिम कार्यविधि बनाउने भन्ने निर्णय हुनेछ। संघीय संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठकको सहमति अनुसार बैठक सञ्चालनको नियम पहिलो बैठकमा सांसदहरूलाई वितरण गरिनेछ। यही बैठकले सभामुख र उपसभामुखको उपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्य पनि मनोनित गर्नेछ। राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशनपछि संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नेछन्। प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने हुन्छ। सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने अनिवार्य व्यवस्था छ। त्यस्तै सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने पनि संवैधानिक व्यवस्था रहेको छ।
केन्द्रमा सरकार बनेसँगै ढिलो गरी प्रदेश सरकार गठनको प्रक्रिया पनि सुरु भएको छ। तर प्रदेश सरकार गठनको लागि दलहरूबीच भागबण्डा मिलिसकेको छैन। यस्तोमा प्रदेश अध्यक्षले दिएको समयमा सरकार बन्ला कि नबन्ला भन्ने अन्यौल पनि कायम नै रहेको छ। सत्तामा रहेका प्रमुख दुई दलले गठबन्धन बनाएसँगै भागबण्डा पनि मिलाएको भनिएको थियो। तर सरकार समर्थक दलहरू पनि प्रदेशमा सरकार बनाउन इच्छुक देखिएपछि सरकार गठन नै अन्यौलमा परेको हो।
एमाले सहित 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड पुस 26 गते विश्वासको मत लिने तयारीमा छन्। कांग्रेससँगको गठबन्धन भत्काएर नयाँ राजनीतिक समीकरणको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्। विश्वासको मत लिएपछि मन्त्री नियुक्त गर्ने तयारीमा रहेका प्रधानमन्त्रीले प्रदेश सरकार गठनका विषयमा चासो नदिएको देखिएको छ। प्रदेश सरकार गठन गर्नका लागि प्रदेश प्रमुखहरूले समय सीमा तोक्दा पनि सत्ताधारी दलहरूको भागभण्डा नै मिल्न सकेको छैन। 7 प्रदेशमध्ये कुनमा कसले नेतृत्व गर्ने विषय नटुङ्गिएको हो। प्रदेश 1मा नयाँ सरकार गठन गर्न प्रदेश प्रमुख परशुराम खापुङले आह्वान गरिसकेका छन्। उनले आइतबार बेलुका 5 बजेभित्र सरकार गठन गर्ने समय दिएका छन्। तर पछिल्लो राजनीतिक समीकरण अनुसार प्रदेशमा नयाँ सरकारको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो लागिसकेको छैन। यद्यपि नेकपा एमाले र माओवादी केन्द्रले नयाँ सरकारको नेतृत्वको लागि दावी गरिरहेका छन्। तर प्रदेशको सबैभन्दा ठूलो दल एमाले सरकारको नेतृत्व गर्ने सम्भावना छ। यहाँ एमालेका स्थायी कमिटी सदस्य हिक्मत कार्कीलाई अघि सारिएको छ। माओवादीका इन्द्रबहादुर आङ्बो पनि मुख्यमन्त्रीमा दावी गरिरहेका छन्। बागमतीमा पनि सरकार गठन गर्न आह्वान भइसकेको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले मुख्यमन्त्री नियुक्त गर्न पुस 25 गते सोमबार अपराह्न 4 बजेसम्मको समय सीमा तोकेका छन्। बागमती प्रदेशमा 110 जना सांसद छन्। सरकार गठन गर्न प्रदेशमा सामान्य बहुमतका लागि कम्तीमा 56 जना सांसद आवश्यक पर्छ। सत्ता गठबन्धनमा रहेको एमालेका 27, माओवादी केन्द्रका 21 र राप्रपाका 13 सांसद छन्। यी तीन दलको मत जोड्दा बागमतीमा नयाँ गठबन्धनसँग 61 मत पुग्छ। बागमती प्रदेश सरकारको नेतृत्वमा एमाले, माओवादी केन्द्र र राप्रपाको दावी छ। एमालेबाट जगन्नाथ थपलिया, माओवादीबाट शशीराम जमलकटेल र राप्रपाबाट उद्धव थापाको दावी छ। गण्डकी प्रदेश सरकार गठनका लागि प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पुस 25 गते सोमबार अपराह्न 4 बजेको समय निर्धारण गरिसकेका छन्। त्यहाँ पनि कुनै दलको स्पष्ट बहुमत नभएकाले बहुमतका लागि दुई वा दुईभन्दा बढी दल आवश्यक छ। गण्डकीमा जम्मा 60 सांसद छन्। सरकार गठन गर्न 31 सांसद आवश्यक पर्छ। यहाँ पहिलो दल कांग्रेसका 27, एमालेका 22, माओवादी केन्द्रका 8, राप्रपाका 2 र नेकपा एकीकृत समाजवादीका 1 जना सांसद छन्। केन्द्रीय गठबन्धन अनुसार एमाले, माओवादी र राप्रपा मिल्दा 32 सिट हुन्छ। यहाँ पनि एमाले माओवादी गठबन्धनको बहुमत भएकाले एमालेका खगराज अधिकारी मुख्यमन्त्री बन्ने प्रबल सम्भावना छ। लुम्बिनीमा सरकार गठनका लागि प्रदेश प्रमुख अमीर शेरचनले पुस 27 गते बुधबार 4 बजेसम्मको समय सीमा तोकिसकेका छन्। 27 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 44 सांसद आवश्यक पर्छ। अहिले केन्द्रमा गठबन्धन गरेका 6 दलको यहाँ 53 जना सांसद छन्। यहाँ एमालेबाट लीला गिरी, माओवादी केन्द्रबाट जोकबहादुर महराले मुख्यमन्त्रीमा दावी गरेका छन्। तर केन्द्र निर्णायक हुँदा कुन दलले भाग पाउने भन्ने टुङ्गो लागेको छैन। यहाँ एमालेसँग 29, काङ्ग्रेससँग 27, माओवादी केन्द्रसँग 10, राप्रपा र नागरिक उन्मुक्तिसँग 4-4, जसपा र जनमतको 3-3 जना सांसद छन्। प्रदेशमा दोस्रो रहेको कङ्ग्रेसले पनि अहिलेको गठबन्धनलाई भत्काउन नागरिक उन्मुक्ति, जसपा र जनमतलाई ठुलै भाग दिएर मनाउन खोजिरहेको छ। सुदूरपश्चिम प्रदेश प्रमुख देवराज जोशीले यही पुस 27 गते साँझ 5 बजेभित्र सरकार गठन गर्न समय तोकिसकेका छन्। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा सरकार गठन गर्न 27 जनाको समर्थन चाहिन्छ। त्यहाँ 19 सांसदसहित नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी छ। दोस्रो दल माओवादी केन्द्रको 11, तेस्रो दल नेकपा एमालेको 10, नागरिक उन्मुक्तिको 7, नेपाल एकीकृत समाजवादीको 4, राप्रपाको 1 र 1 जना स्वतन्त्र सांसद छन्। यहाँ एमाले र माओवादी बीच नेतृत्व लिन हानथाप भइरहेको छ। सुदूरपश्चिम प्रदेश माओवादीको भागमा पर्ने सम्भावना छ। माओवादीका खगराज भट्ट सम्भावित मुख्यमन्त्री हुन्। त्यहाँ एमालेका राजेन्द्र रावल र नागरिक उन्मुक्तिका रामेश्वर चौधरी पनि मुख्यमन्त्रीको लबिङमा छन्। कर्णाली प्रदेश प्रमुख तिलक परियारले मुख्यमन्त्रीका लागि दाबी पेश गर्न पुस 27 गते बुधबार साँझ 5 बजेसम्मको समय दिएका छन्। कर्णाली प्रदेशसभामा 40 जना सांसद छन्। काङ्ग्रेसका 14, माओवादी केन्द्रका 13, एमालेका 10, राप्रपा एकीकृत समाजवादी र स्वतन्त्र सांसद एक एक जना छन्। सरकार गठन गर्न 21 जना सांसद आवश्यक पर्छ। त्यहाँ एमाले र माओवादी मिले सहजै बहुमतको सरकार बन्छ। त्यहाँ एमालेका यामलाल कडेल मुख्यमन्त्री बन्ने सम्भावना छ। तर माओवादीले पनि राजकुमार शर्मालाई मुख्यमन्त्री बनाउनु पर्ने दावी गरिरहेको छ। 107 सदस्यीय मधेस प्रदेशसभामा सरकार गठन गर्न 54 जना सांसद आवश्यक पर्छ। त्यहाँ सबैभन्दा ठूलो दल नेकपा एमालेको 23, काङ्ग्रेसको 22, जसपाको 16, जनमतको 13, माओवादीको 9, नेकपा यसको 7 र लोसपाको 9 जना सांसद छन्। 5 स्वतन्त्र सांसद छन् भने नागरिक उन्मुक्ति पार्टी, नेपाल संघीय समाजवादी पार्टी र राप्रपाका एक एक जना सांसद छन्। मधेसमा सरकार गठनको विषयमा सत्ता साझेदार दलमा मात्रै नभएर ठूलो दल कङ्ग्रेसले पनि चासो राखेको छ। मधेस प्रदेशमा सरकार गठन गर्नका लागि हालसम्म समय सीमा तोकिएको छैन। बाँकी सबै प्रदेशमा पुस 27 गतेभित्र नयाँ सरकार गठन गर्न आह्वान गरिएको छ। तर सत्ता साझेदार दलहरू बीचमा प्रदेश बाँडफाँडको विषयले पूर्णता पाएको छैन। प्रदेशको नेतृत्वका लागि दावी गरिरहेका एमाले, माओवादी, जनमत, राप्रपा र नागरिक उन्मुक्ति पार्टीबीच हुने भागभण्डा नटुङ्गिएको हो। प्रदेशमा नेतृत्व गर्ने नेताहरू केन्द्रकै निर्णय पर्खिरहेका छन्।
राजनीतिक गर्मागर्मीका बीच देशको मौसम भन्ने चिस्सिँदै गएको छ। चिसिएको मौसमसँगै गरिब जनताको जीवनयापन कठिन भएको पनि छ। गृहमन्त्रीले जिल्ला प्रशासन कार्यालयका प्रमुखहरूलाई बोलाएर जाडोबाट जनतालाई बचाउने तयारी गर्नु भनिसके पनि कसरी तयारी भएको छ थाहा भएको छैन। तर चिसो बढेसँगै चिकित्सकहरूले भने आम जनतालाई चिसोबाट बच्ने उपाय सुझाइरहेका छन्।
बिहिबार सप्तरीमा चिसोले कठ्याङ्ग्रिएर एकजनाको मृत्यु भयो। तिलाठी कोइलारी गाउँपालिका 4 मुसहरी टोलका 45 वर्षीय राजु भनिने देबु सदाको चिसोका कारण मृत्यु भएको हो। बिहिबार राति खाना खाएर सुतेका उनको चिसोले कठ्याङ्ग्रिएर मृत्यु भएको हो। यस वर्ष चिसोकै कारण अहिलेसम्म 5 जनाको ज्यान गइसकेको छ। पछिल्ला केही दिन यता काठमाडौँ सहित देशैभरि बढेको चिसोले सर्वसाधारणको जनजीवन प्रभावित बनेको छ। विपन्न नागरिकलाई चिसोले झनै समस्या भएको छ। उसो त पुसको अन्त्यतिर आइपुग्ने लाग्दा समेत चिसो नबढ्ने कुरो पनि भएन। देशभर अझै चिसो बढ्ने भएकाले सावधानी अपनाउन मौसमविदले पनि आग्रह गरेका छन्। चिसो बढेसँगै हिमाली क्षेत्रका केही ठाउँमा हिमपात भएको छ भने तराई मधेसका धेरै ठाउँमा हुस्सु र कुहिरोले गर्दा दिउँसो पनि घाम देखिन छोडेको छ। काठमाडौँ उपत्यका पहाडी क्षेत्रसँगै तराईमा केही दिन यता राम्रोसँग घाम लाग्न सकेको छैन। चिसोकै कारण कतिपय ठाउँमा विद्यालय बन्द भएका छन्। चिसो बढेसँगै विभिन्न ठाउँको जनजीवन प्रभावित बनेको छ। चिसोले गर्दा फ्लू, रुगाखोकी, दम, निमोनिया, उच्च रक्तचाप लगायतका बिरामीहरू बढ्दै गइरहेका छन्। कैलालीको सेती प्रादेशिक अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमरले अस्पतालमा बिरामीको चाप अत्यधिक बढेको बताए। उनले विशेष गरी वृद्धवृद्धा, बालबालिका र दीर्घरोगीलाई यो बेला बढी समस्या देखिने गरेको बताए।
दमको बिरामी अनि आजमाको बिरामी अनि मुटुको रोगीहरू, त्यसपछि यो दीर्घ अरू एलर्जी खोकी चाहिँ यो बेलामा बढी मात्रामा देखिन्छ। दोस्रो यो सिजनल फ्लू, जाडो मौसममा हुने भाइरल इन्फेक्सन, विशेष गरेर इन्फ्लुएन्जा र इन्फ्लुएन्जा प्रजातिको विभिन्न भाइरसहरूले चाहिँ श्वास प्रश्वास प्रणालीमा असर गर्ने हुनाले रुगाखोकी बढी लाग्ने, छातीको इन्फेक्सन बढी हुने, यो जटिलता भयो भने निमोनिया हुने हुन्छ।
त्यसपछि अर्को वातावरणसँग सम्बन्धित चिसोको रोगहरू बढी हुन्छ र चिसो मौसममा लामो समयसम्म बाहिर काम गरिराख्यो भने शरीरले तापक्रम चाहिँ मेन्टेन गर्न सक्दैन, तापक्रम मिलाउन सक्दैन, जसले गर्दाखेरि चिसो लागेर बिरामीको विभिन्न समस्याहरू हुन्छ, जसले गर्दा मृत्यु पनि हुन सक्ने सम्भावना हुन्छ। अर्को शरीरको विभिन्न भागहरूमा पनि चिसो मौसमले असर गर्छ, जस्तै अनुहारमा, ओठमा, औँलाहरूमा, खुट्टाहरूमा। र कहिलेकाहीँ चिसोमा लामो समयसम्म बस्यो भने, बरफमा अथवा हिउँमा काम गर्यो भने, शीतलहर लागेको बेलामा बाहिर काम गर्यो भने चाहिँ हातको औँलाहरू सुक्ने, ग्याङ्ग्रिन हुने, त्यसपछि नेक्रोसिस कुहिने हुन्छ, जसलाई हामी फ्रस्ट बाइट भन्छौँ।
अस्पतालको नर्मल वार्डदेखि आइसियुमा पनि चिसोबाट बिरामी भएकाहरूको चाप छ। कतिपय व्यक्तिले यो बेला चिसोबाट बच्न हिटर आगो बालेर बस्ने गर्छन्। यो बेला हिटर र आगोको प्रयोग गर्दा सावधानी अपनाउन आवश्यक रहेको चिकित्सक बताउँछन्।
चिसोबाट बस्ने हो। चिसोबाट बस्नको लागि चाहिँ धेरै चिसोमा हामीले काम गर्नु हुँदैन, बाहिर निस्कनु हुँदैन। र दीर्घ रोगीहरू मुटुको, सुगरको अनि अरू प्रेसर, दम सम्बन्धी भएको बिरामीले चिसो बेलामा बिहान बेलुका चिसो बेलामा अथवा नहिँड्ने। सामान्यतया हामी मर्निङ वाक गर्ने, बिहान हिँड्ने स्वास्थ्यको लागि भन्ने पनि कुरा हुन्छ। यो दीर्घ रोगीहरूले चाहिँ चिसोमा नहुनु, हिँड्न मिल्दैन, हिँड्यो भने मुटुलाई, दिमागलाई असर गर्न सक्ने सम्भावना हुन्छ। अर्को न्यानो लुगा लगाउने त कुरा भइहाल्यो। अनि खानपानमा चाहिँ अब सामान्यतया नर्मल ब्यालेन्स डाइट नै खाने हो। जाडो मौसम भयो भने शरीरमा पानीको मात्राहरू चाहिँ कम हुने, डिहाइड्रेसन हुन सक्ने सम्भावना बढी हुनाले तातो झोल पदार्थहरू चाहिँ प्रशस्त पिउनुपर्छ र केही समस्या हो भने स्वास्थ्य संस्थामा गएर सरसल्लाह लिने त कुरो भइहाल्यो। अर्को महत्त्वपूर्ण ज्यानै जान सक्ने खतरा भनेको चाहिँ चिसो वातावरणमा लामो समयसम्म काम गर्ने एउटा, दोस्रो चाहिँ झ्यालढोका बन्द गरेर आगो ताप्ने काम गर्नु हुँदैन। यो दुइटाले चाहिँ मानिसको ज्यान जान सक्छ।
जाडोबाट जोगिन बालबालिका, वृद्धवृद्धा तथा सबै उमेर समूहको व्यक्तिले चिसोमा न्यानो कपडामा जोड दिनुपर्ने विज्ञहरू बताउँछन्। सँगै घाममा तेल लगाएर मालिस गर्दा पनि चिसो लाग्नबाट केही कम हुने बुझाइरहेको छ। बिहान र बेलुका चिसो अझै बढ्दा विशेष गरी चिसोले वृद्धवृद्धा, बालबालिका, दीर्घरोगी, सुत्केरी, मधुमेह, दम, मुटुरोग लगायतलाई समस्या हुने गरेको छ। जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती यो बेला बालबालिका र वृद्धहरूको विशेष ख्याल गर्न आवश्यक रहेको बताउँछिन्।
यो उमेर बालबालिकाहरूलाई, सानो बालबालिकाहरूलाई, अन्त त्यसमाथि पनि 5 वर्षका मुनिका बालबालिकाहरूलाई रुगा खोकी जस्तो कुराहरूले साथसाथै निमोनियाले सताउन सक्छ। त्यस्तै प्रकारले उमेर भई ढल्किसकेका 65, 70, 80 वर्ष पुगेका मानिसहरूलाई चिसोको बेलामा समस्या हुन सक्छ। त्यसै कारणले गर्दाखेरि यो बेलामा त्यो बाहेक अरू विभिन्न किसिमका समस्याहरू भएका, जस्तो मधुमेहको समस्या भएको, उच्च रक्तचापको समस्या भएको, मुटु रोगको समस्या भएका, दमका समस्या भएका मानिसहरूलाई यो बेलामा बढी समात्न सक्छ। त्यसै यो समस्याहरू जो जे समस्या छ त्यो झन् बढी बढ्न सक्छ। त्यसै कारणले गर्दाखेरि जाडोको बेलामा खानपिन, आफ्नो दैनिक जीवनशैलीमा एकदमै बढी ध्यान दिनुपर्छ र साना नानीहरूको लागि उनीहरूको अभिभावकहरूले, बाजे बजै, काका काकी, फुपू फुपू फुपा जसले चाहिँ उनीहरूको हेरविचार गर्छन् उनीहरूको लागि एकदमै ध्यान दिनुपर्छ।
अर्कोतर्फ तातो न्यानोपनसँगै खानपिनमा पनि उत्तिकै ध्यान दिनुपर्नेमा जनस्वास्थ्यविद उप्रेतीको बुझाइ छ। चिसो मौसममा झोलिलो कुरामा बढी जोड दिनुपर्ने उनले बताइन्। जाडो मौसममा तातो पानी, बेसार पानी, बाबरी, तुलसीको पत्ता, मरिच, दुध, कालो चिया, कागती चिया, सक्खर आदि उमालेर खाँदा पनि स्वास्थ्यलाई फाइदा हुने विज्ञहरू बताउँछन्। यस्तै कोदोको सुप, दाल, गेडागुडीको झोल, भटमास लगायतका भान्सामा प्रयोग हुने खानेकुरा खानुपर्ने डाक्टर उप्रेती बताउँछिन्। यस्ता खानेकुरा खानाले रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि हुने उनको भनाइ छ। अझ जाडोयाममा क्वाटी, खिचडी जस्ता आदि खानेकुराले पनि स्वास्थ्यमा राम्रो हुने उनको बुझाइ छ।
यस जाडोको चाहिँ एकदम झोल पदार्थहरू, तातो झोल पदार्थहरू, तातो दुध, अब तातो पानीमा कागती हालेर, दुध नहालेको चियामा कागती हालेर यिनीहरू खानुपर्छ होइन। अनि कालो मरिच, दालचिनी, त्यस्तै प्रकारले हामीले बाबरी, पुदिना, करिपत्ता यिनीहरू उमालेर खायौँ भने होइन, उमालेपछि अनि त्यसमा अलिकता स्वाद अनुसार अलिकता सक्खर हालेर अनि कागती हालेर खायो भने यो राम्रो पेय पदार्थ बन्छ। र यो मैले किन भन्छु भने यो जहिले पनि मैले आफूले खाने भएको हुनाले यसले चाहिँ मलाई एकदमै शरीरमा पानीको कमी पनि हुन दिँदैन र बिहानको बिहान फुर्ती पनि दिलाउँछ। अन्त त्यसमा तुलसी पत्ता पनि हाल्न सकियो भने झनै राम्रो हुन्छ। त्यस्तै प्रकारले यो बेलामा अहिले दालको झोलहरू, क्वाटी हामीले प्राय क्वाटी खाने हाम्रो विशेष दिन छ, तर क्वाटी खाने विशेष दिन बाहेक अरू बेलामा पनि र विशेष गरी जाडोको बेलामा हामीले क्वाटी खायौँ भने, क्वाटीको रस खायौँ भने यसले रस शरीरमा प्रोटिनको मात्रा पनि पर्याप्त पुर्याउँछ र क्वाटीमा भएको त्यो जुन क्वाटीको त्यो रस छ नि, त्यसमा अनेक विभिन्न किसिमका सूक्ष्म पोषक तत्त्वहरू पनि हुन्छन्, त्यसैले क्वाटीको रस पनि उपयुक्त हुन्छ। त्यसै प्रकारले विभिन्न किसिमका दालहरू, मासको दाल, रहरको दाल, मुङको दाल, यिनीहरू मिसाएर बनाएको खिचडी खाने जुन चलन छ, यसले चाहिँ हाम्रो शरीरमा शक्ति पनि प्रदान गर्छ र यो दालहरूमा मिसाएको विभिन्न किसिमका दालहरू मिसाएपछि दालहरूमा भएको प्रोटिन विभिन्न भएपछि त्यो उच्च स्तरको प्रोटिन बन्छ। त्यस्तै प्रकारले अर्को अब अहिले कतिजनाले चाहिँ पनिर अनि टोफू जुन भटमासको परिकार छ, पनिर दुधको परिकार भयो, टोफू भटमासको परिकार भयो, यो असाध्यै राम्रो प्रोटिनले पनि युक्त परिकार हो। साथसाथै यसलाई विभिन्न तरिकाले सुप बनाएर खान सकिन्छ, तरकारीमा हालेर खान सकिन्छ। विशेष गरी बालबालिकाहरूलाई मिचेर केही खानेकुराहरूमा हालेर दियो भने यसले शरीरमा असाध्यै फाइदा गर्छ।
यता अर्कोतर्फ चिसोबाट सुरक्षित रहन र शरीरलाई न्यानो बनाउन मानिसहरूले विभिन्न उपाय अपनाउने गरेका छन्। बजारमा पाइने हिटर, आगो ताप्नेदेखि पानी तताउने ग्यास, गिजरको प्रयोग गर्ने गरेका छन्। चिसोबाट शरीर तताउन हिटरको प्रयोग गर्न नजान्दा मानिसले अकालमा ज्यान गुमाएको घटनाहरू पनि बेला बेला सुनिँदै आएका छन्। सँगै सावधानी नअपनाउँदा यस्ता अप्रिय घटना घट्ने गरेको प्रशस्तै उदाहरणहरू भेटिने गरेका छन्। हिटरबाट निस्किने कार्बन मोनोअक्साइड स्वास्थ्यका लागि घातक हुन्छ। झ्यालढोका बन्द गरेर हिटर बाल्दा हावामा कार्बन मोनोअक्साइडको मात्रा बढी हुन्छ र शरीरमा अक्सिजनको कमी हुन जाने भएकाले यसबाट सावधानी अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ। अर्कोतर्फ हामी आफू पनि सचेत हुन आवश्यक छ। मंसिर लागेदेखि नै हरेक वर्ष चिसो बढ्दै जान्छ। 3 महिना चिसोले जनजीवन कष्टकर बन्ने गर्दछ। विपन्न नागरिक बसोबास गर्ने नेपालमा न्यानो कपडा र खानपानमा ध्यान दिन नपाउँदा कतिले अकालमा ज्यान पनि गुमाउनु परेको छ। तर यसतर्फ सरकारले भने खासै काम गर्न सकेको देखिँदैन। पुस 18 गते गृहमन्त्री रवि लामिछानेले सबै प्रमुख जिल्ला अधिकारीसँगको छलफलमा जनतालाई चिसोबाट जोगाउनका लागि काम गर्न निर्देशन दिएका थिए। उनले शीतलहर, जाडो जस्ता प्राकृतिक प्रकोपबाट जनतालाई जोगाउने योजना बनाएर काम गर्न पनि निर्देशन दिएका हुन्। तर निर्देशन दिएर मात्रै जनताको समस्या समाधान हुने होइन। जनतालाई चिसोबाट जोगाउन कुनै पनि जिल्ला प्रशासन कार्यालयले खासै ठोस कदम भने चालेको देखिँदैन। जनताहरू चिसोमा कठ्याङ्ग्रिएर जीवनयापन गर्न बाध्य छन्।
यसैबीच निर्वाचन आयोगले सभामुख निर्वाचनको मिति तय गरेको छ। सरकारले विश्वासको मत प्राप्त गरिसकेपछि माघ 7 गते सभामुखको निर्वाचन हुने तय भएको छ। तर दलहरूबीच प्याकेजमा भनिने भागबण्डामा अझै को सभामुख बन्ने निर्धारण भइसकेको छैन। एमाले र माओवादी केन्द्रबीच आधा आधा सभामुख राख्ने भन्ने सहमति भएको भनिए पनि अन्य दल पनि सभामुखमा आकांक्षी देखिएका छन्। सरकार बचाउने नाउँमा अनेक सहमति गर्न बाध्य हुँदा एमाले र माओवादीले सभामुख पद गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।